अहिले सामाजिक सञ्जाल लगायत अन्य इन्टरनेट माध्यममा खुबै सनसनी मचिरहेको एउटा फोटो हो परराष्ट्र मन्त्री ईश्वर पोखरेलको। किन उनको फोटोलाई लिएर नेपाली समाजमा यति धेरै आलोचना भयो त? उनलाई यसरी ट्रोलको शिकार किन बनाइयो त? यो विषय भने अलि फरक र शासकको शैलीलाई लिएर जोड्न थालिएको छ। आउनुहोस्, आज हामी तपाईलाई यही विषयको बारेमा केही जानकारी दिन गइरहेका छौँ। बिमस्टेक सम्मेलनमा विभिन्न मुलुकका सदस्य राष्ट्रहरूका प्रमुख तथा प्रधानमन्त्री नेपाल आउने क्रम जारी रह्यो। यसै क्रममा विदेशी भिआइपीलाई एयरपोर्टमा स्वागत सम्मान गर्न खटिएका थिए परराष्ट्र मन्त्री पोखरेल। विदेशबाट आएका पाहुनाको स्वागत सम्मान गर्दै पोखरेलले उनीहरूलाई नेपाल सरकारको निमन्त्रणा स्वीकार गरेर आएकोमा खुसी व्यक्त गर्दै खुबै धमाकाका साथ सत्कारको काम भएकै थियो। सम्मेलन सफलतापूर्वक सम्पन्न भयो र विदेशी पाहुनाहरू फर्किने क्रम जारी रह्यो। यसै क्रममा थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चाओचा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिउँसोको 1:30 बजे पुगिसकेका थिए। उनको स्वागत विदाईको कार्यक्रममा क्रममा यही 15 गते थाई प्रधानमन्त्री गाडीबाट ओर्लिएपछि उनको सम्मानमा खटिएका पोखरेलको टोली अगाडि बढ्यो। तर मौसमको प्रतिकूलताले गर्दा झिसमिसे पानी पर्न थाल्यो। पानी परेपछि त्यहाँ खटिएका सुरक्षाकर्मीले छाता ल्याए। थाई प्रधानमन्त्रीले आफैले छाता ओढेर हिँड्न थाले, तर नेपालका परराष्ट्र मन्त्री पोखरेललाई भने छाता ओढाइदिन अर्कै मानिसको सहायता चाहियो। यही विषयलाई फोटो पत्रकारले फोटो उनीहरूको क्यामेरामा कैद गरिरहेका थिए। जब फोटो बाहिर आयो तब सुरु भयो मन्त्री पोखरेलको शैली र उनको रवैयाबारे टीका टिप्पणी। तर पोखरेलका प्रेस सल्लाहकार र उनका स्वकीय सचिवहरूले भने यो कुराको खण्डन गरेका छन्। घटना यस्तो केही नभए थाई प्रधानमन्त्रीको उचाइ धेरै भएकाले उनलाई छाता उडाउन समस्या भएकाले छाता आफैले ओढेको जनाउँदै आएका छन्। तर यसो फोटोमा हेर्दा भने त्यस्तो देखिँदैन। थाई प्रधानमन्त्री र नेपालका परराष्ट्र मन्त्री पोखरेलको उचाइमा त्यति धेरै फरक भने देखिँदैन। यसले के कुरा स्पष्ट पारेको छ भने नेपाली राजनीतिमा सेवक होइन शासकको भूत सवार भएको छ। अर्काको देशमा पाहुना भनेर आएका प्रधानमन्त्री आफैले छाता ओढेर यसरी हिँड्नु सामान्य मानिए पनि उनी जनताको सेवकका रूपमा चिनिँदैछन् नि।